नमस्ते सबैलाई, एसके शेयर हबमा स्वागत छ। सदाझैं शेयर बजारका विभिन्न विश्लेषणहरू ल्याउने क्रममा आज हामी एउटा एकदमै बहुप्रतीक्षित आइपिओको बारेमा गहिरो विश्लेषण गर्दैछौँ। त्यो हो साल्पा विकास ब्याङ्कको आइपिओ।
हो, साँच्चै नै धेरै लामो समयपछि ब्याङ्किङ सेक्टरबाट आइपिओ आएको छ, खास गरी हामी जस्ता खुद्रा लगानीकर्ताहरूको लागि। अब प्रश्न उठ्छ कि यो अवसर छोड्नुहुन्छ त? आउनुहोस्, यसको बारेमा अलिक गहिरिएर हेरौँ न।
यो आइपिओ किन यति विशेष छ भन्नुहुन्छ भने वर्षौं भइसक्यो ब्याङ्किङ सेक्टरको आइपिओ साधारण लगानीकर्ताले फेस भ्याल्यु यानि 100 रुपियाँमा भर्न पाएको छैन। त्यसैले त यसमा सबैको आँखा परेको छ, होइन त? आकर्षण एकदमै धेरै हुने निश्चित छ।
ल, त्यसो भए यो अवसरलाई अझ नजिकबाटै निहालौँ है त। पहिला त यो साल्पा विकास ब्याङ्क लिमिटेड आखिर हो के, त्यहाँबाटै सुरु गरौँ।
यो एउटा विकास ब्याङ्क हो, खोटाङको दिक्तेलमा छ। अहिलेलाई त एक जिल्लामा मात्रै काम गर्छ, तर उनीहरूको योजना चाहिँ ठूलो छ। यो आइपिओबाट पैसा उठाएर प्रादेशिक स्तरमा जाने सोच छ। पुँजी सानो छ, जसको मतलब ग्रोथको पोटेन्सियल पनि एकदमै धेरै छ।
ल, कम्पनीको बारेमा त थाहा भयो, अब आइपिओको डिटेल्समा जाउँ है त। यो नम्बर याद गर्नुहोस् है, 14,39,179 कित्ता। यो भनेको हामी सर्वसाधारणको लागि हो। यो नम्बर किन इम्पोर्टेन्ट छ भने यसैबाट त हो कतिजनालाई पर्छ भनेर अनुमान लगाउन सकिने। पछि फेरि यो नम्बरको कुरा आउँछ।
आइपिओ खुल्ने भोलि नै हो, पुस 16 गते, अनि छिटोमा पुस 20 गते बन्द हुन्छ। अब जसरी यसको चर्चा छ नि, यो त पहिलो दिनमै ओभर सब्सक्राइब भएर 20 गते नै बन्द हुन्छ भन्ने लगभग पक्का जस्तै छ। त्यसैले भर्नलाई ढिला नगर्नुहोला।
अब हेर्नुहोस्, यो सेयर कस कसलाई कति कति छुट्याइएको छ। विदेशमा काम गर्ने नेपालीहरूको लागि त बाँडफाँड भइसक्यो। अब रमाइलो कुरा के छ भने म्युचुअल फन्ड र कर्मचारीको सेयर त लक इनमा बस्छ। यसको मतलब सुरुमा बजारमा सेयरको सप्लाई एकदमै कम हुन्छ र सप्लाई कम हुनु भनेको मूल्य बढ्ने सम्भावना बढ्नु हो।
यसको क्रेडिट रेटिङ चाहिँ IRNB+ आएको छ। अब सरल भाषामा भन्नुपर्दा यसले के देखाउँछ भने कम्पनीले आफ्नो ऋणहरू समयमै तिर्न सक्ने कुरामा अलि बढी जोखिम छ। यो कुरा पनि लगानी गर्नु अघि दिमागमा राख्नुपर्छ।
ल, अब पैसा कोषको कुरा गरौँ। कम्पनीको फाइनान्सियल हेल्थ कस्तो छ त? यहाँ अलि मिक्स्ड पिक्चर देखिन्छ है। यो अलि इन्ट्रेस्टिङ छ। पहिले यो ब्याङ्कसँग रिजर्भमा 33 करोड जति राम्रो नाफा थियो, तर त्यो पैसालाई बोनस सेयर दिएर क्यापिटल बनाइयो अनि अहिले हेर्दा चाहिँ ब्याङ्क घाटामा चलिरहेको देखिन्छ। सो पहिलेको बलियो आधार र अहिलेको घाटा अलि विरोधाभासपूर्ण छ है।
कम्पनीको प्रति सेयर नेटवर्थ छ नु 101.50। यो नम्बर किन महत्त्वपूर्ण छ भने यसैको आधारमा यसको पहिलो कारोबारको मूल्य तय हुन्छ। 100 भन्दा माथि हुनुलाई राम्रै मानिन्छ।
अब इपिएस अर्थात् प्रति सेयर आम्दानी जम्मा 9 पैसा छ। हो, यो एकदमै कम हो। यसले कम्पनीले खासै कमाइरहेको छैन भन्ने देखाउँछ, तर नेगेटिभ नभएर पोजिटिभ हुनु पनि एउटा सानो कुरा हो।
त्यसो भए अब सबैभन्दा महत्त्वपूर्ण कुरामा आयौँ। एकातिर जोखिम छ, अर्कोतिर सम्भावना। अब केलाई बढी महत्त्व दिने त? यहाँ दुवै पक्षलाई हेरौँ है त। राम्रो पक्ष के छ भने बजारमा सेयर थोरै आउँछ, जसलाई लो फ्लोट भनिन्छ। यसले मूल्य बढाउन सक्छ। कम्पनीको ग्रोथ प्लान पनि छ अनि राष्ट्र ब्याङ्कको नियमनमा चल्ने भएर अनुशासन पनि हुन्छ। तर नराम्रो पक्ष पनि छ। ब्याङ्किङमा कम्पिटिसन एकदमै धेरै छ, कम्पनी आफै अहिले घाटामा छ अनि क्रेडिट रेटिङले पनि जोखिम छ भनिसक्यो।
ल, यति सबै कुरा हेरिसकेपछि अब के गर्ने त? भर्ने कि नभर्ने?
हेर्नुहोस्, निष्कर्ष के हो भने 100 रुपियाँको आइपिओ हो। यसमा जोखिम एकदमै कम छ। त्यसैले जतिसुकै जोखिम भए पनि यस्तो अवसर गुमाउनु हुँदैन। यो आइपिओ चाहिँ भर्नै पर्ने श्रेणीमा पर्छ।
अब कति कित्ता भर्ने त? कम्तीमा 10 कित्ता त भर्नै पर्यो। तर याद छ, हामीले अघि सर्वसाधारणको कित्ताको अन्तिममा 179 थियो भनेको? हो, त्यसको मतलब 10-10 कित्ता बाँड्दा 9 कित्ता बाँकी रहन्छ। अनि ती 9 कित्ता 9 जना भाग्यमानीले 11 कित्ता पाउँछन्। त्यो 9 जना भित्र पर्ने चान्स लिन मन छ भने 20 कित्ताको लागि आवेदन दिन सक्नुहुन्छ।
यसको पहिलो कारोबार नेटवर्थको 1 देखि 3 गुणाको बीचमा हुन्छ। त्यो भनेको रु 101.50देखि रु 304.53को बीचमा। तर आजकलको ट्रेन्ड हेर्दा
यो माथिल्लो रेन्ज, मतलब 300को आसपासमै खुल्ने सम्भावना एकदमै धेरै छ।
र अन्तमा एउटा प्रश्न छोडेर जान्छु। लगानीकर्ताको यत्रो आकर्षण छ, बजारमा सेयर पनि कम छ, के यसको मूल्य दोस्रो बजारमा रु 600 पार गर्ला त? यो त समयले नै बताउला। यदि तपाईलाई यस्तो इन्फर्मेटिभ सेयर मार्केट भिडियो मनपर्छ भने एसके सेयर हबलाई लाइक, सेयर अनि सब्स्क्राइब गर्न नबिर्सनुहोला। अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।
Yeah.